कारण तपाईँहरू यति धेरै टाढाबाट, चेन्नईदेखि है, हाम्रो कोचिङदेखि हाम्रो मण्डली परिवारहरू अनि लगायत हाम्रो अन्य दाजुभाइ दिदीबहिनीहरू, प्रिय मित्रहरू यसरी आइदिनु भयो। तपाईँहरूलाई मेरो हृदयको अन्तस्करणबाट धेरै धेरै धन्यवाद छ। अनि यस समय म तपाईँको बिचमा एउटा गानालाई एउटा प्रस्तुत गर्न गइरहेको छु र गीतले भन्छ है, मेरो गानाको शब्दले भन्छ, तपाईँको अनुग्रहले ती जातिलाई बचाउनुहोस् है। अनि हुन्छ, यो गीत सुन्दै गर्दा परमेश्वर तपाईँहरूलाई आशिष दिउन्। हुन्छ, स्वीकार दिनुहोला। Hello, check, check, hello, check.
तपाईँको अनुग्रहले ती जातिलाई बचाउनुहोस्, जो मृत्युसँग लडिरहेका छन्। तपाईँको अनुग्रहले ती जातिलाई बचाउनुहोस्, जो मृत्युसँग लडिरहेका छन्। तपाईँलाई बचाउने जातिलाई खेदो निन्दा गर्नेले मारिरहेका छन्। तपाईँलाई बचाउने जातिलाई, हो, तपाईँको अनुग्रहले। बालक र वृद्ध सबैलाई गोली हानिरहेका छन्। कृपा र दया देखाउनुहोस्, ती जातिलाई बचाउनुहोस्। मेरो बिन्ती छ प्रभु तपाईँलाई, सम्हालिदिनुहोस् ती जातिलाई। मेरो बिन्ती छ प्रभु तपाईँलाई, सम्हालिदिनुहोस् ती जातिलाई। अँगाल्नुहोस् येशू ती जातिलाई। तपाईँको अनुग्रहले ती जातिलाई बचाउनुहोस्, जो मृत्युसँग लडिरहेका छन्। तपाईँको अनुग्रहले।
सम्हालिदिनुहोस् ती जातिलाई, मेरो बिन्ती छ प्रभु तपाईँलाई, सम्हालिदिनुहोस् ती जातिलाई, अँगाल्नुहोस् येशू ती जातिलाई। तपाईँको अनुग्रहले ती जातिलाई बचाउनुहोस्, जो मृत्युसँग लडिरहेका छन्। तपाईँको अनुग्रहले ती जातिलाई बचाउनुहोस्, जो मृत्युसँग लडिरहेका छन्। तपाईँलाई बचाउने जातिलाई खेदो निन्दा गर्नेले मारिरहेका छन्। तपाईँलाई बचाउने जातिलाई हो।
हुन्छ, धन्यवाद।
पाउन सक्नुहुन्छ हेर्दै। Hello, check, check, hello.
सबैलाई येशू चाहिन्छ, सबैलाई घर चाहिन्छ, सबैलाई येशू चाहिन्छ, सबैलाई घर चाहिन्छ, सबैलाई येशू चाहिन्छ, सबैलाई घर चाहिन्छ। Thank you.
हुन्छ, हाम्रो नानीहरूलाई प्रभुले धेरै
यो सुन्दर मण्डली फल्दै नै जाओस्, फुल्दै नै जाओस्, सधैँ नै यसरी।
मैले जीवन पाएँ। हे, मैले जीवन पाएँ येशूको नाउँमा। जिउँछु म सधैँ महिमा गर्दै उनैको नाउँमा। ओ, जिउँछु म सधैँ महिमा गर्दै उनैको नाउँमा।
मैले खुसी पाएँ।
ताली मार्न सक्नुहुन्छ है। टाइमिङ अनुसार।
मैले खुसी पाएँ येशूको मायामा। गाउँछु म सधैँ नाच्दै गाउँदै उनैको काखीमा। गाउँछु म सधैँ नाच्दै गाउँदै उनैको काखीमा।
उनैको नाउँमा।
उनैको काखीमा।
उनैको नाउँमा।
मैले खुसी पाएँ।
येशू नै मेरो यो जिन्दगीको एउटै सहारा।
उहाँले मलाई त्यो पापदेखि दिनुभयो छुटकारा।
हो, येशू नै मेरो यो जिन्दगीको एउटै सहारा।
उहाँले मलाई त्यो पापदेखि दिनुभयो छुटकारा।
मलाई बचाउनुभयो संसारमा आज, मलाई जीवन दिनुभयो यो मनमा आज।
मलाई बचाउनुभयो संसारमा आज, मलाई खुसी दिनुभयो यो मनमा आज।
मलाई बचाउनुभयो।
मलाई खुसी दिनुभयो।
मलाई बचाउनुभयो।
मैले खुसी पाएँ।
ताली मारिदिनुहोस् न, झन् मजा आउँछ है।
महिमा गर्दै उनैको नाउँमा।
मैले खुसी पाएँ। मैले खुसी पाएँ येशूको मायामा। गाउँछु म सधैँ, नाच्दै रमाउँदै उनैको काखीमा। गाउँछु म सधैँ, नाच्दै रमाउँदै उनैको काखीमा।
उनैको नाउँमा।
उनैको काखीमा।
उनैको नाउँमा।
मैले खुसी पाएँ। Thank you.
धन्यवाद।
Check, hello, check, check.
तिम्रो बायाँ हात मेरो शिरमुनि, दाहिने हातले अँगालो हाली। तिम्रो बायाँ हात मेरो शिरमुनि, दाहिने हातले अँगालो हाली। छातीमा ढल्किएर तिमीसँग येशू मायाको कुरा गर्नु छ। छातीमा ढल्किएर तिमीसँग येशू मायाको कुरा गर्नु छ। तिमीदेखि अलग भएर केही गर्न सक्दिन। फल नदिने हाँगा झैँ बनेर अब बाँच्न चाहन्न। तिमीदेखि अलग भएर केही गर्न सक्दिन। फल नदिने हाँगा झैँ बनेर अब बाँच्न चाहन्न। यसैले जोडिँदैछु जिउँदो दाखको बोटसँग। यसैले गाँसिँदैछु जिउँदो दाखको बोटसँग। यसैले जोडिँदैछु जिउँदो दाखको बोटसँग। यसैले गाँसिँदैछु जिउँदो दाखको बोटसँग। तिमीमा नै सधैँ रहेर धेरै फल फलाउनेछु। यसैबाट पिताको महिमा हुनेछ। तिमीमा सधैँ रहेर पितालाई महिमा दिनु छ। तिमीमा नै सधैँ रहेर धेरै फल फलाउनु छ। यसैबाट पितालाई महिमा दिनु छ। यसैले जोडिँदैछु जिउँदो दाखको बोटसँग। यसैले गाँसिँदैछु जिउँदो दाखको बोटसँग। यसैले जोडिँदैछु जिउँदो दाखको बोटसँग। यसैले गाँसिँदैछु जिउँदो दाखको बोटसँग। तिम्रो बायाँ हात मेरो शिरमुनि, दाहिने हातले अँगालो हाली। तिम्रो बायाँ हात मेरो शिरमुनि, दाहिने हातले अँगालो हाली। छातीमा ढल्किएर तिमीसँग येशू मायाको कुरा गर्नु छ। छातीमा ढल्किएर तिमीसँग येशू मायाको कुरा गर्नु छ। छातीमा ढल्किएर तिमीसँग येशू मायाको कुरा गर्नु छ। मायाको कुरा गर्नु छ। Thank you.
कुराको छुटकारा छ। म तिमीहरूलाई प्रेम गर्दछु। म तिमीहरूको लागि प्राण त्याग्छु। बाटो, सत्य र जीवन म नै हुँ। ममा सबै कुराको छुटकारा छ। म शैतान हो, संसारमा राज्य गर्ने। मकहाँ आऊ, किनभने मैले संसारलाई जितिसकेको छु। यसकारण जाऊ, सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूको बप्तिस्मा देऊ।
You've done it again, Lord. You've done it again. You are good and you are mighty and you are merciful. And you keep taking care of me when I don't deserve it. Praise you, Jesus. You are Lord. Give me another one, Lord. Guide me to who you want me to help. Raise up more that will call upon your name. Raise up those that love you and seek you and trust you. Raise them up, Lord. Raise them up. Lord, we need a generation of believers who are not ashamed of the gospel. We need an army of believers, Lord, that hate to them up. I pray for unity among those that love you. I pray that you open their eyes so that they can see your truth, Lord. I pray for your hand of protection and guidance. Raise up a generation, Lord, that will take light into this world, that will not compromise when under pressure, that will not cower, Lord, when others fall away. Raise them up, Lord, that they will proclaim that there is salvation in the name of Jesus Christ. Raise up warriors, Lord, who will fight on their knees, who will worship you with their whole hearts, Lord. Lord, call us to battle, that we may proclaim King of Kings and Lord of Lords. I pray these things with all my heart. Raise them up, Lord, raise them up.
4:18बाट हामी हेर्नेछौँ। तपाईँहरूले नसोच्नुहोस् अब वचनपछि सक्यो भनेर। अझै हाम्रो गोचीको टिम तयारी हुँदैछ, कोही के लिएर आउँदैछ थाहा छैन। तपाईँहरू धैर्य साथ बसिदिनुहोस् है ल। यो वचनपछि फेरि हामी एउटा प्रोग्रामलाई हेर्छौँ। त्यहाँबाट हामी सबैजना मिलेर यहाँ 5 मिनट्स वक, यहाँनिर भ्यानरोस जङ्सन भन्दो रहेछ है, बेकरी जङ्सनको राइटमा तपाईँ भित्र पस्नुभयो भने भ्यानरोस जङ्सन, त्यहाँनिर इन्द्रपुरी राजधानी भन्ने होटल छ, त्यहाँनिर तपाईँहरू सबैको लागि खाना अर्डर भइसकेको छ र हामी सबैजना मिलेर हामी त्यहाँ सङ्गति गर्नेछौँ। हुन्छ, नजाइदिनुहोस् है, नखाइकन जाइदिनु भयो भने हाम्रो एकदमै हामीलाई लस पर्छ, बुझ्नुहुँदैछ? खाना अर्डर भएको छ, हामी जतिजना छौँ सबैको लागि हुन्छ। 18, लुका 4:18 येशूले सभाघरमा जानुहुन्छ र त्यहाँनिर येशूलाई यशैयाको पुस्तक दिन्छ। अनि येशूले यशैयाको पुस्तकबाट यशैया अगमवक्ताले यशैया 61:1 र 2 उहाँले पढ्नुहुन्छ। अनि त्यो लुकाले पनि लुकाको सुसमाचारमा पनि यहाँनिर यसरी भनेको छ, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गराउनका निम्ति। 19 भन्छ, परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। प्रभु येशू यो संसारमा किन आउनुभयो भन्ने कुरा, हामी चार प्रकारको मान्छेहरू छौँ यो संसारमा, जो यो संसारमा भौतारिरहेको छ है, सत्य के हो भन्ने कुराको खोजमा छ कतिजना। कोही आफ्नै सेल्फिस जीवनमा व्यस्त भइरहेको छ, स्वार्थको जीवन लिएर जिरहेको छ। कतिजनालाई थाहा छैन भोलि के हुन्छ भन्ने कुरा है, म मऱ्यो भने के हुन्छ भन्ने कुरा उनीहरूलाई आउने जीवनको बारेमा पनि उनीहरूलाई वास्ता छैन, फिक्रै छैन। यो संसार यति के भएको छ भन्नु एकदमै स्वार्थी भएको छ। मान्छेले मान्छेलाई माया गर्नु छोडिसकेको छ, प्रेम सेलाएर गएको छ। अन्तिम दिनमा येशूले भन्नुभएको छ, अन्तिम दिनमा धेरैको प्रेम सेलाएर जानेछ। अनि आज हामी प्रेम सेलाएकै समयमा छौँ। हेर्नुहोस् न, मान्छेले मान्छेलाई वास्ता गर्नु छोडिसकेको छ है। इन्डियामा मात्रै होइन, धेरैवटा देशमा यही कुरा हामी देख्दछौँ। अनि येशू 2000 साल अघि यो संसारमा किन आउनुभयो भन्दा चार प्रकारको मान्छे हामीले देख्छौँ यहाँ। अहिले हामीले पढ्यौँ यो खण्डलाई है, गरिबहरूलाई सुसमाचार सुनाउनका लागि पहिलो व्यक्ति चाहिँ को रहेछ? ग्रुप झुन्डा चाहिँ गरिब। तपाईँहरू कतिजना गरिब हुनुहुन्छ हजुर? अब यहाँनिर गरिब भन्नुको मतलब रुपियाँ पैसा धन सम्पत्ति केही नभएकोलाई गरिब भनेको होइन यहाँ।
आज धनी धनी मान्छेहरू पनि गरिब छ। धनी छ, धन सम्पत्ति यति बेसी छ, तर परमेश्वरको दृष्टिमा उनीहरू गरिब छ। उनीहरूले खोजेको पाएको छैन। उनीहरूलाई कुनै कुराले पनि तृप्त पार्न सक्दैन, सेटिस्फाई गर्न सक्दैन। अनि कुनै यो संसारको कुनै पनि कुराले सेटिस्फ्याक्सन नगरेको व्यक्ति, त्यो आत्मा जसले चाहिँ शान्ति पाएको छैन, त्यो आत्मा जो चाहिँ स्लिपिङ ट्याब्लेट खाएर सुत्ने अवस्थामा पुगेको छ, त्यस्तो आत्माहरूलाई परमेश्वरले गरिबी स्पिरिट भन्छ त्यसलाई, त्यसलाई पोर स्पिरिट, माया लाग्दो आत्मा। हामीले खालि गरिब भन्ने बित्तिकै धन सम्पत्तिसँग तुलना गर्छ नि, होइन, आत्मामा गरिब। तर येशूले के भन्नुभएको छ यो गरिबहरूलाई? येशूले मत्ती 5:3 धन्य आत्मामा दीन हुनेहरू, गरिब हुनेहरू, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूको हो। आत्मामा गरिब भएकोहरूको लागि चाहिँ स्वर्गको राज्य छ। तर त्यो आत्मामा गरिब भएकोहरूले चाहिँ त्यो कुरालाई बुझ्नुपर्छ। आत्मामा गरिब, म पनि एक समय आत्मामा धेरै गरिब थिएँ। अनि परमेश्वरले उहाँको राज्यमा मलाई ल्याउनु भयो, परमेश्वरले मलाई भेटाउनु भयो यो संसारमा। वास्तवमा प्रभु पाएपछि मैले चाल पाएँ, परमेश्वरले मलाई रोज्नु भएको हो, भेटाउनु भएको भन्ने कुरा। हुन चाहिँ मेरो भित्र त्यो खोज थियो, म खोजिरहेको थिएँ, सत्य परमेश्वर, मलाई बनाउने परमेश्वर चाहिँ को होला भनेर। अब म एउटा बुद्धिस्ट घरानामा हुर्केको व्यक्ति, जेठो छोरो, भुटान तपाईँलाई थाहा छ, भुटानबाट आएको म, भुटानको हो पहिला। अहिले त हाम्रो भुटानमा केही अस्तित्व नै रहेन, केही छैन अब, किनभने नेपालीहरूलाई त्यहाँबाट खेदायो 90 सालमा। अनि 2.5 वर्ष म जेलमा बसेँ भुटानमा। त्यसपछि म फेरि चेन्नई आएँ पढ्नुको लागि, जेलबाट निस्केपछि। त्यहाँबाट चेन्नई आएपछि पढ्दा पढ्दै मेरो त्यो पढाइको यात्रामा नै मैले येशूलाई चिन्ने मौका पाएँ। है, येशूले मलाई त्यो समयमा भेटाउनु भयो सेन्ट थोमस माउन्टको एउटा सानो कोठामा। यो बाइबल पढ्दै जाँदाखेरि येशूले मलाई त्यो दिन भेटाउनु भएको होइन रहेछ। येशूले त मलाई मेरो आमाको गर्भमा आउनुभन्दा, यो संसारको जग बसाल्नुभन्दा पहिलाबाटै चुनिसक्नु भएको थियो। आमेन। तर मैले पछि गएर चाल पाएँ त्यो कुरालाई। धेरैचोटि हामीले आफैलाई चिन्दैनौँ, हामी को हौँ भन्ने कुरा हामी चिन्दैनौँ, तर बनाउनेलाई मात्रै थाहा छ हामी को हौँ भन्ने कुरा। मैले आफूलाई चिनेको थिएन। अनि म एउटा गरिब स्पिरिट, गरिब आत्मामा म जिउँदै थिएँ। त्यो आत्माले शान्ति पाएको थिएन, त्यो आत्माले जीवनको अर्थ बुझेको थिएन। अनि म संसारको पछि लागेको थिएँ। मैले सोचेँ म धेरै राम्रो पढेँ भनेदेखि धेरै राम्रो पैसा कमाउँछु, अनि म धेरै धनवान भएर मैले संसारमा नाम पनि कमाउँछु भन्ने प्रकारको मेरो सपना थियो। तर जुन दिन येशूले मलाई पक्रिनु भयो, मेरो सपना चकनाचुर भयो। अनि येशूको सपना बोकेर म अहिले यहाँ त्रिवेन्द्रमको के अरे यो बिल्डिङको नाम चित्तुर टावरभित्र छ। आमेन। संसार केही क्षणको लागि मात्रै हो। हामीले संसार भन्छ नि, संसारमा केही पाउँदैन प्रिय। संसारले हामीलाई कहिले पनि खुसी राख्न सक्दैन, कहिले पनि खुसी राख्न सक्दैन संसारले। मेरो साथीभाइहरू सबै अमेरिकामा छ, सब गयो भुटानिज रेफ्युजिजहरूको रिसेटलमेन्ट प्रोग्राम पायो, थर्ड कन्ट्री रिसेटलमेन्टमा गयो, सबैजना बाहिर देशमा छ। मेरो काका, एउटा काका अस्ट्रेलियामा छ, एउटा अमेरिकामा है, कोही युकेमा छ, मेरो भाइ अमेरिकामा छ, साथीभाइहरू विभिन्न ठाउँ युरोप क्यानाडातिर छ। अनि उनीहरूको लाइफ हेर्छु, कति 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 लाइफहरू रमाइलो देखिन्छ, तर वास्तवमा येशू छैन भने केही पनि छैन। येशू हाम्रो जीवनमा छैन भने हाम्रो जीवनको अर्थ हामीले बुझ्दैनौँ प्रिय। आज हामी यहाँ 40 जना आयौँ चेन्नईबाट, 20 जना त हामी कोचीबाट ट्राभल गऱ्यौँ राति, टिकट पनि नपाएर है, वेटिङ लिस्टदेखि आरएससीमा चाहिँ पुगेछ। प्रभुलाई धन्यवाद होस्। जुन जान भए पनि है एडजस्ट गरेर आइपुग्यो हामी यहाँ। मलाई चिसो लागेर घाँटी खसखसिरहेको थिएँ। हामी सबै यहाँनिर एउटा मिसन लिएर आयौँ। हामी त्यसै अड्कन बड्कामा कुद्दैनौँ। एउटा मिसन परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो मिसनलाई निरन्तरता दिनको लागि हामी कता न कता हामी त्यसरी जुड्छौँ। कतिजनाको छुट्टी नमिलेर है, प्रार्थना गर्दा गर्दा छुट्टी मिल्यो, त्यसरी हामी आएको छौँ। किन भन्दाखेरि त्रिवेन्द्रमा भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई ख्रिस्टको सन्देश दिनका लागि। किनभने येशूले भन्नुभएको छ, जाऊ सारा संसारलाई सुसमाचार सुनाउनु है, सारा संसारलाई सुसमाचार सुनाउनु। अब सारा संसारलाई सुसमाचार सुनाउनु अहिले हामी सकिँदैन, तर हाम्रो नजिक हाम्रो छिमेकी राष्ट्र चेन्नई भयो, बेङ्गलोर भयो, केरला भयो, हामी सकेसम्म परमेश्वरको आज्ञालाई पालन गर्दै आएको छौँ। र यहाँनिर भनेको छ पहिलो झुन्ड चाहिँ गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति यहाँ येशूले भन्नुहोस्, परमेश्वर पिताले मलाई चाहिँ अभिषिक्त गर्नुभएको छ। अब येशू चाहिँ अभिषिक्त जन हो, परमेश्वरको एकमात्र पुत्र जिजस। येशूको अर्थ नै के हो भन्दाखेरि, जिजसको अर्थ के हो भन्दाखेरि सेभियर, मुक्तिदाता, उद्धारकर्ता, जसले हामीलाई बचाउन सक्छ। सेभियर, जसले हामीलाई पापको दलदलबाट निकाल्नुहुन्छ, जसले हामीलाई बन्धनबाट छुटकारा गराउनुहुन्छ, कैदमा परेकोहरूलाई छुटकारा गराउनुहुन्छ। येशूको अर्थ त्यो हो, सायद सेभियर, बचाउनुहुन्छ उहाँले। जिजस क्राइस्ट, ख्रिस्ट, नेपालीमा हामी ख्रिस्ट भन्छ। क्राइस्ट भन्ने शब्द चाहिँ यो ग्रिक भाषाबाट आएको शब्द हो, जसको अर्थ चाहिँ अभिषिक्त, अभिषिक्त, एनोइन्टेड वान, जसलाई हामीले हिब्रू भाषामा मसिहा भन्छ। मसिहाको अर्थ चाहिँ अभिषिक्त जन। येशूको त्यो नाउँ, जुन नाउँमा जीवन छ, जुन नाउँमा छुटकारा छ, जुन नाउँमा उद्धार छ, अनि येशूको नाउँमा हामीले त्यो जीवन हामीले पाएको छौँ। आमेन। र गरिबहरूलाई, आत्मामा गरिब हुनेहरू तिनै हुन् जो खुसीसित उद्धारको सुसमाचार ग्रहण गर्नलाई तयार हुनुहुन्छ। अनि म आत्मामा गरिब भएको कारणले गर्दा मैले येशूको सुसमाचारलाई खुसी साथ मैले ग्रहण गरेँ, हृदयमा लिएँ। अनि जुन दिन येशूलाई मैले मेरो जीवनमा बोलाएँ, मेरो लाइफ चेन्ज भयो। अहिले म घर गयो भने मलाई बाउआमाले के भन्छ, देउता आयो भन्छ, देउता, ऊ देउता आयो भन्छ। पहिला म कस्तो थिएँ अब मेरो घर परिवारलाई थाहा छ, तर अहिले गयो भने मलाई देउता भन्छ। उनीहरूले त्यो नाम दिएको छ देउता, तर म वास्तवमा देउता होइन। म तपाईँ जस्तो एउटा साधारण व्यक्ति हो जसले येशूमा जीवनको अर्थ भेटाए। धेरैजना छन् जसले येशूलाई आफ्नो जीवनमा मुक्तिदाता भनेर ग्रहण गरेको छ। दोस्रो ग्रुप अब त्यहाँ भनेको छ, हामीले यशैया 61 गएर हेऱ्यौँ भने त्यहाँनिर अर्को शब्द पनि चलाएको छ, मन भाँचेकोहरूको हृदयलाई बाँध्न। तर यहाँ लुकामा त्यो शब्द चलाएको छैन। कतिजना मन भाँचेको होला, कतिजना गर्लफ्रेन्डले धोका दिएर मन भाँचेको होला है, कतिजना बोयफ्रेन्डले धोका दिएर मन भाँचेको होला। हुनसक्छ यो कोठाभित्रै होला त्यस्तो व्यक्तिहरू जो चोटै चोट भएर घायल अवस्थामा बसिरहनु भएको होला। मान्छेको अगाडि त तपाईँ हाँस्दै हुनुहुन्छ होला, तर भित्र तपाईँ कति रुनु भएको छ भन्ने कुरा तपाईँ र तपाईँलाई बनाउनेले मात्रै देख्नु भएको छ, थाहा छ। तपाईँको छेउको साथीलाई पनि थाहा छैन होला तपाईँ कति रुनुहुन्छ भनेर।
है, मन भाँचेकोहरूको हृदयलाई पनि मलमपट्टि गर्नका लागि येशू आउनुभएको। आमेन। अनि दोस्रो क्याटेगोरीको मान्छेहरू को भन्दाखेरि कैदीहरूलाई छुटकाराको घोषणा गर्न। अब कैदीहरूलाई कसले चाहिँ छुटकाराको घोषणा गर्न सक्छ? जसकोमा शक्ति छ, जसकोमा त्यो अधिकार छ। तपाईँले जेलखानमा गएर तपाईँको साथीभाइ अथवा चिनाजाना कसैलाई जेलमा राखेको छ भने तपाईँले गएर छुटकाराको घोषणा गर्नु सक्नुहुन्छ? तपाईँले गएर त्यहाँनिर छुटकाराको घोषणा गर्नुभयो भने के हुन्छ? तपाईँलाई पनि पक्रेर हालिदिन्छ। हालिदिन्छ कि हालिदिँदैन भन्नुहोस् त? तर येशूलाई त्यो शक्ति प्रदान गरेको छ। येशूले मात्रै कैदमा परेकोहरूलाई छुटकारा गर्न सक्नुहुन्छ। अब कैद भन्नुको मतलब यहाँनिर साँच्चै नै सेन्ट्रल जेलमा बसेको कैदीहरूलाई राखेको त्यो कैदमा परेकोहरूलाई भनेको होइन। कैद भन्नुको मतलब चाहिँ आज संसारमा मान्छेहरू विभिन्न कुराहरूमा फँसेका छन्। तपाईँले देख्नुभयो आज स्क्रिनमा शैतानले आएर के भन्छ? म शैतान हो, संसारमा म राज गर्छु। That's true. शैतानले राज गरिरहेको छ। शैतानको राज्य र परमेश्वरको राज्य आपसमा के भइरहेको छ? लडाइँ भइरहेको छ। शैतानलाई पनि केही समयको लागि परमेश्वरले अधिकार दिनुभएको छ। अब त्यसको पनि समय सकिनु लागेको छ। हामी लास्ट डेजमा छौँ, अन्तिम समयहरूमा हामी जिउँदैछौँ। अब त्यसको पनि समय सकिनु आँटेको छ। त्यसले धेरै जोड बल शक्ति प्रयोग गरेर त्यसले त्यो प्रति धेरै आत्माहरूलाई खिचिरहेको छ। यो दिनहरूमा हेऱ्यो भनेदेखि डरलाग्दो समयमा हामी जिउँदैछौँ। डर लाग्छ संसारको स्थिति परिस्थितिलाई हेर्दाखेरि। यस्तो समयमा हामी जिउँदैछौँ, हामी लास्ट डेजमा, अन्तिम समयमा हामी जिउँदैछौँ। अनि शैतानले धेरै कोसिस गरिरहेको छ। तपाईँले देख्नुभयो नि शैतान कसरी आयो अनि त्यसले कसरी चाहिँ त्यो है बहिनीहरूलाई कसरी त्यसले कब्जामा पार्नु खोजेको थियो अघि। आज शैतानले त्यसरी नै काम गरिरहेछ। तर येशू 2000 साल अघि किन आउनुभयो भन्दा त्यस्तै व्यक्तिहरूलाई छुटकारा गराउनको लागि, कैदमा परेकोहरूलाई स्वतन्त्र पार्नको लागि, कैदमा पारेकोहरूलाई मुक्त गराउनको लागि येशू 2000 साल अघि आउनुभयो। हुनसक्छ आजको दिनमा कतिजनाको जीवनमा त्यो दिन हुनसक्छ। येशू तपाईँको जीवनमा शक्तिशाली रूपमा प्रवेश हुन सक्नुहुन्छ आजको दिनमा, यदि तपाईँले आफ्नो हृदयको ढोकालाई खोल्नुभयो भने। हुनसक्छ तपाईँ कुन कैदमा तपाईँ पर्नु भएको छ, तपाईँको जीवनमा कुन कुराले तपाईँलाई कैदी बनाएर राखेको छ, त्यो कुराबाट तपाईँ निस्किनै सक्नु भएको छैन। लतहरू, संसारमा विभिन्न प्रकारको लतहरू छ। एल्कोहलिजम है, पिक्कडपन, पिउने, ड्रग्स, पोर्नोग्राफी, यस्ता कुराहरू। अहिले मोबाइलै भएको छ कतिवटाको त एडिक्सन, पब्जी गेम, विभिन्न प्रकारको गेम्सहरू है। तपाईँले भिडियो गेम्सहरू खेल्नुहुन्छ, मोबाइलमा खेल्नुहुन्छ नि। कतिजनाले त्यस कुराबाट छुटकारा पाएको छैन। अनि कतिजनालाई शैतानले त्यस्ता कुराहरूमा कैदी बनाएर राखेको छ, जसले गर्दा कतिजनाको परिवार भत्किएको छ, कतिजनाको रिलेसनसिपमा धेरै ठुलो बाधा आएको छ, कतिजनाले ढाँट्नु पर्दैछ, ड्युटी ढिलो जान्छ किन 3 बजीसम्म खेल्नु पर्यो, अनि सुताइ ढिलो हुन्छ, उठाइ ढिलो हुन्छ, ड्युटी ढिलो पुग्दाखेरि अनि कता न कता रिजन त हामीले बनाउनै पर्यो, अनि मालिकलाई ढाँट्नुपर्छ। अनि एउटा झुटदेखि अर्को झुट थपिँदै थपिँदै जाँदा आफूलाई गिल्टी फिल हुन्छ। अनि आफूलाई गिल्टी फिल भएपछि के हुन्छ, त्यहाँबाट आफूले एउटा दोषी व्यक्तिको रूपमा आफूलाई देख्न थाल्छ, म दोषी छु। कतिजनाले अनि त्यो आफ्नो रियालिटीलाई सामना गर्नु नसकेको कारण कतिजना झुन्डेर पनि मर्छ। कतिजना लाइफदेखि वाक्कै भएको छ, जीवनदेखि के भएको छ, वाक्कै भएको छ, यो संसारमा म किन जन्मेको होला भन्छ। कतिजनाले जीवनलाई अन्त गर्छ। किन भन्नुहोस् त?
किनभने तिनीहरूको आत्मा शैतानले कैदमा पारेको छ, जुन कुरा उनीहरूले बुझ्नु सक्दैन। अनि कैदी भएपछि मान्छेलाई जिउनु मन लाग्छ? लाग्दैन। त्यस्तो येशू चाहिँ त्यो कैदीहरूलाई पनि छुटकारा दिनका लागि आउनुभयो। यी कैदीहरू झ्यालखानमा थुनेको कैदीहरू मात्र होइनन्, तर पाप र शैतानका सबै बन्धनहरूमा परेको आत्मिक कैदीहरू पनि हुन्। ख्रीष्ट तिनीहरूलाई छुटकारा दिनलाई अर्थात् तिनीहरूको पाप क्षमा गर्नलाई आउनुभयो। पापी को हो? पापी को हो? नराम्रो काम गर्ने मान्छेहरू पापी हो? हामीले पापी चाहिँ कसरी हेर्छौँ? बाइबलले के भनेछ? पापी को हो भन्दाखेरि नराम्रो काम गर्नेहरूलाई हामीले पापी भन्छ नि, वास्तवमा होइन नि। पापी को हो भन्नुहोस् त? पापी त्यो मानिस हो जसको पाप क्षमा भएको छैन। यदि तपाईँको पाप क्षमा भएको छैन भने तपाईँ पापी हो। तर हामीले नराम्रो काम गर्दैछौँ भने हामीलाई अपराधी भन्छ। अपराधी र पापीमा धेरै डिफरेन्स है, तपाईँले बुझिराख्नुहोस्। क्रिमिनल्स, नराम्रो काम गर्नेहरूलाई क्रिमिनल्स भन्छ। क्राइम गर्यो भने क्रिमिनल्स, त्यसको सजाय हुन्छ, मौत हुन्छ कतिजनाको, क्यापिटल पनिसमेन्ट, लाइफ सेन्टेन्स हुन्छ कतिजनाको। मान्छे माऱ्यो भने लाइफ सेन्टेन्स हुन्छ, उसलाई पनि फाँसी दिन्छ, अपराधीहरू। तर पापी चाहिँ को हो? जसको पाप क्षमा भएको छैन। अनि पाप क्षमा गर्ने व्यक्ति यस्तो हुनुपर्छ जसकोमा त्यो अधिकार हुन्छ, जो शुद्ध हुनुपर्छ, जो पवित्र हुनुपर्छ, जसले चाहिँ पापीहरूलाई क्षमा गर्न सक्नुहुन्छ। अनि येशू मात्र त्यो व्यक्ति हुनुहुन्छ जसले हामीलाई पापबाट मुक्त गराउनुहुन्छ, हाम्रो पाप क्षमा गर्नुहुन्छ। तिनीहरू धन्यका हुन् जसको अपराध क्षमा भएको छन्, जसको पापहरू ढाकिएका छन्। त्यो मानिस धन्यको हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न भनेर रोमी 4:7-8 त्यहाँनिर परमेश्वरको वचनले भन्दछ। जसको पापको लेखा परमप्रभुले लिनुहुन्न, पापको लेखा। तर पापको लेखा कसको लिनुहुन्न? जसको चाहिँ पाप क्षमा भएको छ। बुझ्नुहुँदैछ? परमेश्वरले हामीलाई हाम्रो पाप क्षमा गर्नका लागि आउनुभयो। उहाँले बगाउनु भएको रगतले हाम्रो पाप क्षमा हुन्छ। हिब्रू 9:22 भन्छ, रगत नबगाइकन मानिसको पाप क्षमा हुन सक्दैन भनेको छ। अब यो हरेक धर्मशास्त्रमा छ, यो हाम्रो क्रिस्चियनमा मात्रै होइन, हिन्दूमा पनि त्यही भन्छ, रगत नबगाइकन पाप क्षमा हुन सक्दैन भनेर। तर आज धेरै बलिहरू भइरहेको छ। तर कसको बलि भइरहेको छ? पशु प्राणीको बलि, पशु प्राणीको बलि भइरहेको छ। पशु प्राणी यिनीहरू त एकदमै निर्दोष, पाप गर्ने मान्छेले, तर मर्ने को छ? पशु। यो त हुनै सक्दैन नि, यो त एउटा के भयो, जस्टिस भएन नि, भयो, सही इन्साफै भएन यो त। पाप गर्ने चाहिँ म हो, तर मर्नु चाहिँ पशुलाई मार्छ, पशुको रगत बगाएर, त्यो त होइन, त्यो गलत हो, हुनै सक्दैन। तर अब धर्मशास्त्रले भनेछ रगत नबगाइकन पाप क्षमा हुँदैन। अब कसको रगत बग्ने? पशुको त होइन, मान्छेकै बग्नुपर्छ। मान्छेले पाप गरेको छ, मान्छेकै रगत बग्नुपर्छ। अब त्यो रगत चाहिँ शुद्ध हुनुपर्छ, त्यो रगतमा खोट हुनु हुँदैन, त्यो रगतमा पाप हुनु हुँदैन। अब त्यो रगत चाहिँ कसको हो भन्दाखेरि परमेश्वर स्वयं नै मानिसको चोला लिएर यो संसारमा आउनुभयो। अनि उहाँ येशू जसले आफ्नो रगत बगाइकन, अहिले तपाईँले देख्नुभयो नि क्रुसमा जाँदा येशूले आफ्नो रगत बगाउनु भयो, अनि त्यो रगतमा चाहिँ हाम्रो पापको क्षमा छ। येशूले बगाउनु भएको रगतमा मात्रै पापको क्षमा छ प्रिय। पशु प्राणीको रगतमा केही पनि छैन, त्यो देखावटी मात्रै हो, त्यो मान्छेलाई छल गरेको मात्रै हो। वास्तवमा त्यसमा केही पनि छैन, अस्तित्व भन्ने कुरा केही छैन। अब तेस्रो क्याटेगोरीको ग्रुपहरू, अन्धाहरूलाई दृष्टि दिनका लागि येशू संसारमा आउनुभयो। यहाँ मानिसका शारीरिक आँखा मात्र होइन, यहाँ फिजिकल ब्लाइन्डनेस, फिजिकली ब्लाइन्ड भएको मान्छेको बारेमा मात्रै कुरा गरेको होइन, तर तिनीहरूको जसको आत्मिक आँखा बन्द भएको छ। मैले येशूलाई भेट्नुभन्दा अगाडि मेरो आत्मिक आँखा बन्द थियो। म जे पाएँ त्यही गर्थेँ। मेरो मनले, मेरो हृदयले जे सही छ भनेर भन्छ त्यही कुरा म लाग्थेँ। तर वास्तवमा अहिले यसो निहालेर हेर्दा, बुझेर हेर्दाखेरि सबै गलत रहेछ। सबै गर्थेँ मैले, मलाई जे सही लाग्छ त्यही गर्थेँ। म एउटा अन्धोपनमा जिउँदै थिएँ। दोस्रो कोरिन्थी 4:4 भन्छ, तिनीहरूको विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याएको छ। मेरो पनि समाज अन्धो तुल्याएको थियो। म अन्धोपनमा जिउँदै थिएँ। तर जुन दिन परमेश्वरले यो एकजना व्यक्तिलाई मेरो जीवनमा बोल्नको लागि पठाउनु भयो, अनि जब त्यो व्यक्तिले बोलेको सुसमाचारलाई मैले राम्रोसँग सुने, अनि त्यो सुसमाचार मेरो जीवनमा एउटा प्रकाशको रूपमा आयो, अनि जसले मलाई मेरो अन्धोपनबाट छुटकारा गर्यो। मैले त्यतिखेर छर्लङ्गै सत्यता के हो भन्ने कुरालाई बुझेँ। अनि म त्यो मेरो जीवनमा भएको त्यो अन्धोपन सबै हटेर गयो। जब मैले मेरो जीवनलाई येशूको हातमा दिएँ, त्यतिखेर ममा भएको त्यो अन्धोपन सबै हटेर गयो। चौथो कुरा, अप्रेस्ड, थिचोमिचोमा परेकोहरू। हुनसक्छ तपाईँहरू कतिजना थिचोमिचोमा परेको होला विभिन्न प्रकारको। कतिजनालाई आफ्नै मालिकको थिचोमिचोमा होला है, कतिजनालाई एक्सप्लोइट गरिरहेको होला विभिन्न प्रकारमा, शारीरिक एक्सप्लोइटेसन भन्छ। तर यहाँनिर थिचोमिचोमा भनेको थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गराउनको निम्ति येशूलाई पठाउनु भयो। येशूको पालोमा पनि मानिसहरू रोमीहरूको थिचोमिचोमा थियो। त्यहाँनिर धर्म कपटी धर्म अगुवाहरूको थिचोमिचोमा परेको थियो। धनी मानिस, शक्तिशाली मानिसहरूको थिचोमिचोमा परेको थियो। इजरायलीहरू, यहुदीहरू रोमी शासकको अन्डरमा थियो। रोमी शासनको एउटा थिचोमिचोमा जिउँदै गरेको। अनि उनीहरूले के आशा गरेको थियो भन्दाखेरि हाम्रो मसिहा कहिले आउनुहुन्छ जसले हामीलाई यो रोमी शासनबाट छुटकारा गराउनुहुन्छ, हामीमा भएको अत्याचारबाट हामीलाई न्याय दिलाउनुहुन्छ भन्ने उनीहरूको आशा थियो। आज मान्छेहरू शैतानको थिचोमिचोमा परेको छ। विभिन्न कुराहरूले शैतानले विभिन्न तरिकामा मान्छेहरूलाई थिचोमिचोमा पारेको छ। तर आज येशू त्यो थिचोमिचोमा भएकोहरूको लागि पनि आउनुभएको। आमेन। उहाँ आउनुभएको। यसैले आज हामीले हेरेको स्किटबाट तपाईँले के बुझ्नुभयो थाहा छैन, तर तपाईँले सही कुरा बुझ्नु भएको छ भने तपाईँले सही कुरालाई अप्नाउनु एकदमै अनिवार्य छ। हुनसक्छ यो तपाईँको लागि, कतिजनाको लागि maybe it is a last chance, यो एउटा अन्तिम अवसर हुनसक्छ। भोलिको दिनमा हामीलाई के हुन्छ थाहा छैन। बाइबलमा के भनेको छ, उद्धारको दिन चाहिँ आज नै हो, भोलि होइन। किन भोलि कहिले पनि आउँदैन। भोलि तपाईँ बिहानै भोलि उठ्नुभयो भने फेरि अर्को भोलि त्यहाँ देखा पर्छ, हो कि? त्यसले गर्दा उद्धार भन्ने कुरा आज नै हो भनेर बाइबलले भन्दछ। किन भोलि हाम्रो लाइफ हुन्छ कि हुँदैन कसैलाई पनि थाहा छैन। वा आज नै हाम्रो जीवनमा केही घटना भएर हामी जानुपर्ने हो कि। त्यसले गर्दा हुनसक्छ कतिजनाको लागि आजको दिन अवसरको दिन हुनसक्छ, अपर्च्युनिटीको दिन हुनसक्छ।
हुनसक्छ कतिजनाको दिन आजको दिन उद्धारको दिन हुनसक्छ। येशूलाई पाउने, येशूलाई ग्रहण गर्ने, येशूलाई आफ्नो हृदयमा अपनाउने दिन हुनसक्छ। हामी एकछिन हामी जहाँ छौँ, ती एकछिन शान्त भएर आँखा चिम गरौँ। एकछिन एका दुसरालाई नहेरौँ। एकछिन हामी 2 मिनट हामी प्रार्थना गर्छौँ। अनि यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले निर्णय गर्नुहुन्छ कि येशू चाहिँ मेरो लागि यो संसारमा आउनुभएको हो, म अहिले अन्धोपनमा जिउँदैछु, म अहिले विभिन्न कैदमा परेको छु, म थिचोमिचोमा परेको छु भन्ने प्रकारको तपाईँलाई भित्रबाट तपाईँले आफैलाई महसुस गर्नुहुँदैछ यो समय। यदि त्यो व्यक्ति म नै हो भन्ने प्रकारले तपाईँले आफैलाई भेट्नुहुँदैछ भने तपाईँ जहाँ हुनुहुन्छ तपाईँले आफ्नो हात उठाइदिनुहोस्। तपाईँलाई हामी बोलाउँदैन। तपाईँ जहाँ हुनुहुन्छ, कसैले कसैलाई हेर्दैन, तपाईँले आफ्नो हात उठाइदिनुहोस्। यो निर्णय चाहिँ तपाईँ र तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वरको बिचमा गरिने निर्णय हो। तपाईँले आफ्नो हात